Welcome सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो अर्को दिनको नयाँ भ्लगमा। आज म चाहिँ हेर्नु न कस्तो राम्रो ठाउँमा छु। छन चाहिँ यो हेर्दा लाग्छ मलाई त्यो कहिलेकाहीँ फोटोमा देखिने स्विजरल्यान्ड जस्तो यस्तो देखिन्छ। माथि माथि पहाड अनि जङ्गलहरू अनि बिचमा एउटा एउटा घर, घरमा टक्क पार्किङ सहितको अनि तारबार सहितको घरहरू, टक्क एउटा घर, एउटा टोयलेट, एउटा बाथरुम, एउटा किचन। मलाई भिजन चाहिँ राम्रो लाग्यो। यस्तो घरहरू लगभग यो 19औँ नम्बरमा यहाँ रहेछ। भनेपछि 1, 17, 18, 19, 19वटा घरहरू बनेको रहेछ। यो चाहिँ यहाँको सागरनाथ वन परियोजनाको स्टाफहरूको लागि बनाएको क्वार्टर रहेछ। एकदम राम्रो लाग्यो यो टक्क है। यो एउटा घर भएपछि यो घरको अगाडि यसो फुलहरू रोप्ने, राम्रो बनाउने, अनि घर पछाडि पनि जग्गाहरू टन्नै देख्छ। सामान्य घर परिवारको लागि तरकारी खान पुग्ने गरिकन दिएको हुँदो रहेछ। अनि सबै घरमा, प्रत्येक घरमा जाने आफ्नै छुट्टा छुट्टै गेट, रमाइलो कन्सेप्ट लाग्यो यो। जस 18-19वटा घरमा रहेछ। यहाँदेखिको यो देख्न सक्नुहुन्छ, यो परसम्म, परबाट सुरु हुन्छ। अनि जहाँबाट 1 नम्बर सुरु हुन्छ त्यहाँदेखि उता पनि सबै मसलाको प्लान्टेसन गरेको रुखहरू छ। अनि त्यसै जहाँबाट सकिन्छ, सकिएको ठाउँमा पनि सबै मसलाहरूकै बिरुवा छ। अनि आफ्नो एरिया चाहिँ लगाइएको रहेछ कि यहाँनिर चाहिँ तारबार लाग्यो कि यहाँबाट उता चाहिँ फेरि केही रहन्छ। अनि अब यो सर्पको चाहिँ बिगबिगी हुन्छ, यो घारी देखेर मलाई फेरि एकदम डर लाग्छ। त्यहाँदेखि उता केही रहन्छ, रमाइलो रहेछ, कस्तो राम्रो लाग्यो कन्सेप्ट चाहिँ। अब कन्सेप्ट अनुसार काम चाहिँ के हो, हामी चाहिँ हाम्रो बसाइ चाहिँ हाम्रो कलेजको बस हो, बसभन्दा उतापट्टि एउटा भवन छ। भवनहरू चाहिँ बन्दा हेर्दा चाहिँ नयाँ जस्तो देखिन्छ, तर रिपेयर चाहिँ धेरै पटक गरेको रहेछ। त्यो भुइँहरू टाल्ने ओर्ने काम चाहिँ भएकोवाला घरमा छ। यसरी नै दिनहरू बितिराखेको छ, रमाइलो छ। अब let's see, दिनभरि पनि भ्याइयो भनेदेखि म भ्लग बनाउनेछु। अनि यहाँ चाहिँ ठुला ठुला टिकहरू चाहिँ रुख काटिसकेको रहेछ। अनि गुलिया देख्न सक्नुहुनेछ, यतातिर गुलियाहरू यत्तिकै बसिराखेको छ। अनि बिरुवाहरू यो ठुलो ठुलो पात भएको चाहिँ देख्नु चाहिँ टिकको बिरुवा। अनि यो अलि ठुलो ठुलो रुखहरू चाहिँ सबै मसलाको बिरुवा एकदम लाइन लाएर मजाले रोपेको छ। यहाँ आएपछि अर्कै छुट्टै खालको भाइब्स चाहिँ आउने रहेछ। जे भए पनि यो 2035 सालमा सुरु गरिएको रहेछ यो कन्सेप्ट, सागरनाथ वन परियोजना भन्ने कन्सेप्ट चाहिँ धेरै राम्रो रहेछ। अहिले गर्दै लाँदा त खासै यहाँ के आयो, कस्तो राम्रो थियो, गयो नि ऊ त्यहाँ, ऊ खिरिरी कुद्दैछ, ऊ त्यहाँ, ऊ त्यहाँ, अब निक्लिन्छ ऊ त्यहाँ, कहाँ गयो, ऊ, कस्तो राम्रो निक्लियो, के हो यो? आ, what a nice. अघि पनि, अस्ति पनि कहाँ आयो, कुद्दै थियो राम्रो। अनि मलाई लागेको चाहिँ यो जहाँ पनि ऊ यहाँ तार, यो तार लगाएको देखिन्छ नि तार, त्यहाँदेखि उता चाहिँ खतरा राम्रो पोखरी होला जस्तो कन्सेप्ट के। अनि यहाँबाट उता त म जान्न, किनभने यस्तो घारीमा मलाई हिँड्न डर लाग्छ। यहाँसम्म छ यो 19औँ नम्बरको घर, 19औँ नम्बरको घरबाट उतापट्टि चाहिँ छैन, अब बाटै छैन, खासै मान्छेहरू नहिँड्ने रहेछ। यहाँबाट उता चाहिँ मलाई चाहिँ यो वरिपरि सबै मसलाको रुख अनि बिचबाट हिँड्ने बाटो रहेछ। यो मसलाको रुख ढुवानी गर्न, बिरुवा रोप्नदेखि लिएर हरेकको लागि चाहिँ बाटो बनाइएको होला। अनि त्यहाँ चाहिँ मलाई कस्तो एउटा पोखरी होला जस्तो सोचेको थिएँ हिजोसम्म नआएको बेला चाहिँ, तर होइन रहेछ। ए, देखिएन त्यो पोखरी जस्तो। पोखरी जस्तो भए यसो मान्छे जाने हुन्थ्यो, त्यो भएर यसो म यहाँबाट उता गइनँ, म यहीँबाट फर्किन्छु। अनि यहाँनिर थुप्रो थुप्रो बाँदरहरू आउँछ भनेको शान्त रमाइलो छ। खेती गरेर त बस्ने होइन यस्तोमा, तर यही वन जङ्गल सम्बन्धी नै काम गरेर बस्नुलाई चाहिँ यस्तो राम्रो ठाउँ रहेछ हौ। मलाई त साह्रै राम्रो लाग्यो यो एरिया त। यो चाहिँ चम्पा मजाले फुलेको छ। यहाँनिर गीत चाहिँ त्यो एउटा गीत हुन्छ नि, फुलै छर्न नसके नि भन्नेवाला रहेछ। बाटोभरि फुल झरेको छ चम्पाको। चम्पाको बोट चाहिँ यो हो। यो चम्पा चाहिँ भुइँमा झरेर एकदम राम्रो देखिएको रहेछ। लसुन केलाउनु त एक साँझै भइसक्यो केलाएको, थुप्रो छ त, कुट्नु भ्याउँछु त म।
लसुन यत्रो चाहिँदैन।
बेलुकालाई। यो चाहिँ हाम्रो किचन अब सुरु भयो। बिहानको 8 बजे खाना खाएर हिँड्नुपर्ने छ।
हाई।
काठ नाप्यो, 7 फिटको पैसा तिरेछ, काठ कमी किन छ भनेर अलिकति तिनीहरूले यस्तो परिसर काटेको। 7 फिटको निकाल्ने अब यसलाई कि 9 फिटको निकाल्ने। काठ हेर्दाखेरि कस्तो छ यो काठको, काठले कस्तोमा छ यहाँ।
यो चाहिँ हामी फिल्ड क्षेत्रमा छौँ, कटान क्षेत्रमा। अनि धाङ कसरी लाइन्छ भनेर हेर्न जाँदैछौँ। चाहिँ अलिअलि पसिना आउनु थालेको छ ज्यानमा, केही छैन। यता काट्दै हुनुहुने रहेछ। सब यता काम भइराखेको छ, धमाधम।
जस्तै यो 155, यो छ, यसको अर्कै छ। 155 के लेख्यो भने यो कटान काट्दै जाँदै जाने क्रममा यो खुट्टा 155वटा खुट्टाको खुट्टा नम्बर 155 हो भनेर जनायो यसले कि। त्यसमा के छ भने त्यो रजिस्टर, कटान रजिस्टर ठ्याक्कै त्यही हुनुपर्छ। 155 खुट्टामा 6 लेख्यो भने यो 155 खुट्टाबाट 6 थान काठ निक्लियो भनेको। यो 6 हुनु, यहाँ 6वटा काठै मात्र हुनु, यो 7वटा भएर हुँदैन, त्यति नै हुनुपर्छ। यसो आएर चेक गर्छ फेरि। यो मार्शल भनेको यो मार्शल बिचमा कुहिएको, त्यसले केही पनि काम वेस्ट जाने, त्यसलाई मार्शल काठ बिगार्ने।
काठ बिगारिदिन्छ। अनि यसको प्रिकसनको लागि के गर्नुहुन्छ?
भन्नाले
मतलब नहोस् यस्तो भनेर रुखहरूमा।
यो त अब भित्र काठ के गर्ने? यसलाई त अब
बाहिरदेखि हेरिँदैन केही इफेक्ट?
यसलाई अब भित्र अब यसलाई धोरकटी गर्ने बेच्दा त्यति हो।
काट्ने ठाउँमा बाहिरदेखि राम्रै हुन्छ।
त्यहाँ बाहिरबाट त केही देखिँदैन, भित्र सजिलो भयो।
155 नम्बरमा।
गाउँले
बिहान गरे हुन्छ।
उनीहरूले होइन। जस्तै अब त्यसलाई लपटस बेच्नु भन्नुहुन्छ, त्यो प्रक्रियामा चाहिँ अलिकति झन्झटिलो भएको कारणले गर्दाखेरि कस्तो राम्रो
कति हो मुलुक?
धेरै आउँछ, कति राम्रो हुन्छ, त्यो 20-25वटा पनि आउन सक्छ कि बिस्तारै। अनि अलि अलिक ठुलो हुन्छ, यत्रो हुन्छ। अनि त्यसपछि अनि चारवटा पाँचवटा राम्रो राखिन्छ, फेरि पछि डबलिङ गरिन्छ, फेरि पछि सिङ्गलिङ गरिन्छ। कति अब हुन्डी बतासले भाँचिदिन्छ, त्यस्तै वर्ष वर्षै पछि। हेर्नु, यहाँ बोक्रा काट्यो भने नि, यस्तो काट्यो भने आउने बोक्राबाट सबैको एउटा नमुना छिर्दिनु, त्यसबाट कपिसी आउँछ।
त्यो अलिकति राखेर अरू सब
त्यसबाट आउँछ फेरि। त्यो यसलाई अलिक निगरानी राखिन्छ यहाँ कर्मचारीले। जस्तै जाडो महिनामा मान्छेहरू आउँछन्, खुट्टा यो जराहरू काटेर चोइटा निकाल्दा आगो ताप्न ल्याउँछन्, त्यसलाई रोकिन्छ। अरू जङ्गल त्यतिखेर चाहिँ अलिक चाप हुन्छ, जङ्गल कटान पनि हुँदैन त्यतिखेर। अनि त्यही भएर यो यति अलि आइसकेपछि मान्छेले काट्दैन।
सुन्नु न, यसले चाहिँ यो छ थान गोलिया मात्रै हो कि अरूहरूले पनि
होइन, अब जे निक्ल्यो पनि छवटा काठ निक्ल्यो यो गाछीबाट।
यहाँबाट होइन?
अनि अब यताको भयो, ढालेको टाइम रहेछ।
टलाएर हाम्रो अब यहाँ आलुदम बन्दैछ खाजा। आलुदमको लागि आलु यहाँ रेडी छ। त्यसको लागि हाम्रो कराईमा तेल तातिसकेको छ। अनि आलुदमसँग मिसाएर खाने अन्डा हो, अन्डा पनि हाम्रो त्यहाँनिर टक्क रेडी भइसकेको अवस्था छ। आलुदमसँग खाने अन्डा हो, त्यहाँ रेडी छ। त्यसो गरी ट्याक्कै यहाँनिर लसुन कुटेर रेडी छ। त्यस्तै गरी यता प्याज काटेर रेडी अवस्थामा रहेको छ भने यहाँ खोर्सानी हरियो र सुकेको खोर्सानी रेडी छ। यहाँनिर दिव्या ज्योति ओली पनि आउँदैछ। यो मान्छेलाई पनि अब चाहिँ भोक लागेछ, निन्द्रा पनि पुगेछ, भोक लाग्यो, त्यही भएर आलुदम बनाएर अनि यहाँ बन्दैछ।
हाम्रो सेफ हुनुहुन्छ भाइ यहाँ। अब उहाँले एकदम मिठो पकाउनुहुन्छ, भात र तरकारीहरू चाहिँ एकदम मिठो दिँदै हुनुहुन्छ उहाँले बनाएर। हो, मिठो छ। अब लाउनु भयो उहाँले खोर्सानी पटट्ट बनाएर, हरियो र सुकेको खोर्सानी डढाउनु भयो। अब त्यसै गरी लाउनु भयो उहाँले तेजपत्ता, चलाउनु भयो। खुर्सानी डढाएपछि हामी प्याज डढाउँछौँ। मैले प्याज यस्तो खतरा राम्रो काटेको छु। हामी प्याज लाउँ। टमाटर त काटिनँ, मलाई टमाटरको बारेमा जानकारी भएन। काट्नु हजुर। अब मेरो भिडियो बनाइदिने मान्छे छैन, म टमाटर काट्दैछु। हामीले टमाटर काटेर पनि लगाइसक्यौँ। अब हामी त्यहाँ भुट्दैछौँ टमाटरलाई। स्पेसल बन्दैछ एलिजा यहाँ आलुदम। हाई एलिजा, स्वागत छ एलिजालाई मेरो भ्लगमा, धन्यवाद। आहा, what a संस्कारी हौ। अब यहाँ हामी बेसार लाउँछौँ अनि नुन पनि लाउँछौँ। हामीले चलाउने चेन्ज गरिसक्यौँ। हामी चाहिँ यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको चाहिँ पार्किङमा खाना पकाएर खाँदैछौँ अहिलेलाई। अनि हामी भित्र हाम्रो रुम क्लिनिङ हुने काम पनि हुँदैछ। यता साथीहरूले एकदम रुम सफा पनि बनाउँदै हुनुहुन्छ। टोलीहरूको काम यता सफा बनाउने पनि छ। कोही टोलीले लसुन केलाउँदै हुनुहुन्छ भने कोही टोली सरसफाइ अभियानमा हुनुहुन्छ। म भने खाजा पकाउने अभियानमा छु अहिले, देख्न सक्नुहुनेछ साथी। मैले अघि बनाएको आलुदमको चाना चाहिँ अलि ठुलो भएछ, भाइले सानो बनाउँदै हुनुहुन्छ, सेप भनेको थियो। यहाँनिर अदुवा र लसुनको पेस्ट पनि लाउनु पर्ने हो, तर अदुवा चाहिँ अब कुट्न अल्छी लाग्यो मलाई, केलाउन अल्छी लाग्यो, कुट्न त म कुट्थेँ। अनि हामीले अहिले लसुनको मात्र एकदम धुलो बनाएर पेस्ट लगाइसकेका छौँ। हामी चलाउँदैछौँ। अब यो पाकेपछि हामी के के लाउनेछौँ देखाउनेछु। अब हामी लगायौँ बेसार। बेसार लगाएपछि यसको रङ अर्कै हुन्छ। हामीले के हो भाइ यो?
यो कश्मीरी पाउडर।
कश्मीरी पाउडर के हो कश्मीरी पाउडर भनेको? त्यहाँ पानी लगाउँदैछौँ अलिक। हाम्रो यो प्याज अनि अदुवा लसुनको पेस्ट चाहिँ मजाले पाकोस् भनेर हामी पानी लायौँ र हामी चलाउँदैछौँ फेरि। एकदम मिठो हुने सम्भावना छ। नुन लाउँदैछौँ। त्यसै गरी हामीले आलुमा पनि नुन लगाएको छौँ। यो चाहिँ आलुदम बनाउँदा नुन पनि लाउनु पर्ने रहेछ, राम्रो रहेछ कुरा। अब के लाउनु भयो त्यो? मसला लाउनु भयो उहाँले एकदम मिलाएर, जिराको पाउडर। अब हामी यो चलाउँछौँ होइन, चलाउँ। अब हामी चलाएपछि यसको रङ नै अर्को आउँदैछ, ए अर्कै खालको भइसक्छ। अब यसै गरी लायौँ हामीले। के हो यो?
मिक्स मसला।
मिक्स मसला। हाम्रो उम्लिने क्रम जारी छ, मसलाहरू पाक्ने क्रम जारी छ।
अन्डा पनि हाल्यो।
यिनै अनि अन्डा हालेर फेरि अशोकलाई हुँदैन, नत्र त लाउँदा नि अशोकलाई हुँदैन।
हुँदैन होइन?
अरू पनि कोही छ कि नहुने होइन? हामीले नयाँ तरिकाको बनाउँदैछ।
प्रायः यसरी नै बनाएर खान्छु, दम खानु पऱ्यो भने।
ल ठिक छ, खाउँ खाउँ, खानुपर्छ।
अब मलाई फेरि मनपर्छ।
हामीले यसरी कागती पनि लाउँदैछौँ। टक्क भाइले कागती काटेर ल्याउनु हो, अनि त्यसको बियाँहरू निकाल्दै हुनुहुन्छ। अनि निकालेर यसरी लगाउने हो कागती। एकदम राम्रो देखिँदैछ कागती पनि। बोक्रैसँग लाग्छ। लगभग आलुलाई चाहिँ यहाँनिर लगाउने बेला आउनु लाग्यो, त्यही पनि अझै मसलाहरू पाकोस् भन्नलाई पानी पनि लाउनु पर्ने रहेछ। पानी लाउँदै हुनुहुन्छ र आगोको मात्रा पनि हाम्रो बढिरहेको छ। त्यसपछि चलाउनु पर्यो। एकदम राम्रो देखिँदैछ, मिठो होला जस्तो देखिरहेको छ। टाउको दुख्न थाल्यो। हाम्रो यहाँ आलु लगाउने बेला भएको छ। आलुदमको लागि रेडी बनाएको आलु धेरै पो देखियो त फेरि अहिले त। हजुर
मैले धेर हुन्छ भने हेर्नु त।
खोइ अघि आलु त म थोरै न थोरै देख्थेँ, आरी ठुलो भएर छ। ए म त आँखै न, म त थोरैले आँखा नलाग्ने र होला। आलुदमको लागि अहिले हामीले यसरी आलु लगाइसक्यौँ। अब हामी चलाउनेछौँ। टक्क चलाएपछि हजुर चलाइदिउँ। हजुर
अन्डा नखाने को छ?
खै मैले त थाहा छैन, मलाई के थाहा। अन्डा नखाने को को भनेर भन्नु सोध्नु। ए हुन्छ, म सोध्छु ल। गर्दा भोक लागेको होला जस्तो पनि मिठो हुन्छ हुन चाहिँ। अब एकदम मिठो बन्यो भन्ने हो आलुदम। अनि खासमा यो आलुदम चाहिँ मासु के अरे चिउरा अलिकति भए भुटेको होइन, खानु मिठो होला जस्तो।
ल अन्डा नखाने जति को को छ बोलाएर म छुट्याइदिन्छु, अन्डा हालिदिन्छु म यहाँ त्यसमा होइन।
अँ को को अन्डा खाँदैन?
अन्डा नखाएको हालिदिनु।
यहाँ चाहिँ हामी अब
ए बटुको छैन, थाल छ त, थाल छ, उ त्यो लसुन खनाइदिँदा हुन्छ एउटा प्लास्टिक।
स्पेसलवाला खाजा खाउँ। के तिमीलाई अन्डा कत्रो ठुलो? ल रेशमाले चाहिँ अन्डा मात्रै खान्छ, आलु खाँदैन। हाम्रो प्रतिज्ञा है, प्रतिज्ञा हिजोको भ्लग हेऱ्यौ? कस्तो हेर न नि हौ, हेर न, कमेन्ट गर ल। तिमी त नि मेरो मान्छे हौ त यार। यस्तो मिठो आलुदम बनेको छ। दिव्या ज्योति ओली पनि आयो। आत लामखुट्टेले हार मार हौ। ए बनाएको।
उठेको नि त, भोक लाग्यो अनि त्यसमै।
ए अँ है, भोक लाग्यो। भात पनि छ है बिहानको खाने अफर।
गाइस, भोक लागेर औडा।
भात पनि लाएर खाँदा हुन्छ, भात पनि लाएर खाऊ छ। हातले।
हातले।
आफ्नो हात जगन्नाथ।
एउटा नभएर दुई दुईवटा हजार।
पूजा है।
चम्चा सबै उ भइसक्यो, प्याक भइसक्यो।
बटुको छैन, थालमा खाऊ अब।
थालमा हुन्छ, चल्छ।
भात पनि खाऊ, भात पनि लाएर खाऊ।
मेरोमा जहिले पात आउँछ।
हो र।
अञ्जली हाई, हिजोको भ्लग हेऱ्यौ?
भाग्यमानी हुनु त्यसो भए भाग्यमानी मात्रै पर्छ क्या।
हिजोको भ्लग हेऱ्यौ? तुरुन्त हेर्ने त्यहाँ। हँ? हिजोको आइसक्यो त, अब आजको आउनु बाँकी छ, पिर नगर न, आऊ। हामी बटुकोमा
चम्चा हाल्नु भएन छ तपाईँहरूले।
अँ क्या चम्चा नहालेर अलिक मिस्टेक गरेछ।
रहेन त अब रुमबाट कार्टुन छ त।
भयो।
कार्टुनले त के अरे खानु, हातले खाउँ।
बाँकी छ।
मैले त सधैँ चम्चा बोकेर हिँड्थेँ, यसपालि चाहिँ बोकेन छु।
चिउराहरू छैन है?
चिउराहरू छैन, बरु बिहानको भात छ।
चिउरा भात छ, भात।
उताबाट आऊ न, लाइन मिच्नु हुँदैन क्या। पहिले के खाने भन्ने कुरा।
कतिजना छ? सक्यो त।
लु भयो भयो भयो।
ओ भयो भनिन्जेल दिने भनेपछि हामी त खत्रै मान्छे होइन पूजा। भयो भनिन्जेल दिइरहेको छौँ हामीले। के भयो कृष्णदेव शाहलाई?
को को छ अरू पठाउन सकिन लाग्यो त।
के भयो तिमीलाई?
यो लेमनको छिल्का फ्याँक्नु पर्यो, यो खाइँदैन होला।
खाँदा पनि हुन्छ, पैसा परेको चिज हो, खाँदा हुन्छ।
खाँदा हुन्छ हो। खाऊ कृष्ण, तिमीलाई भोक।
लेमनको छिल्कालाई पनि पैसै लागेको छ हामीले। फेरि दुईटा चाहिँ उसैलाई परेछ, जो नर्खटेको भागमा पर्दो रहेछ।
कागतीको छिल्का फाल्न नि हामीलाई सोध्नु पऱ्यो।
त्यहाँ भिडियो बनाइरहेको।
भिडियो ए भिडियोमा देखाएको
होइन, हामीले जम्मा दुईटा कागती हालेको, दुइटै उसैलाई परेछ क्या, फेरि पर्नु पनि उल्का हो न।
दुइटै उसलाई है, भाग्यमानी रहेछ नि, भाग्यमानीहरूलाई मात्रै पर्छ नि।
मिठो छ कृष्ण?
को को छ पठाउ न।
अँ दिदी, बबाल मिठो।
साँच्चीकै? भात पनि छ है, बिहानको खान मिल्छ।
ए नि खाना खान आउन पनि।
लाल भाइले एकदम सफा बनाएर बटुको र चमेच ल्याइदिँदैछ, अनि म अब खाँदैछु। खुसी।
हाई गाइस, आजको भ्लगमा म बल्ल उपस्थित हुँदैछु। अब यो धेरै भयो खै माछा हाल्छु।
अँ
ए हालिदिनु
खाऊ लु, खाऊ खुसी, एकदम मिठो मानेर खाऊ ल।
लु, मैले चाहिँ
अन्डा पनि कत्रो खाने खाऊ लु, जस्तो खाने त्यस्तै खाऊ अन्डा।
ए हाल्छु लु ल।
ल ल ल ल ल
बरु थाप्न मन लाग्यो थाप्छु।
ल ल ल ल देखिएन।
दिउँसोको खाजा गाइस। ए बटकुसो त भयो क्या हो, झन् थालमा खाएको भए त एक किनारा त थाली नै हुन्थ्यो।
ल ल ल। हाम्रो खाजा यस्तो छ, अलिकति प्याजहरू काटेर माथिबाट थोरै प्याज सानो सानो बनाएर काटेर हरियो खोर्सानी काटेर माथिबाट लाग्यो भए अझै मिठो हुन्थ्यो होला है।
लगाइदिनु,
भयो होस्, अब नगरौँ, यस्तै खाउँ।
खानु, म काट्दिन्छु।